खै देऊ, म दिन्छु। म दिन्छु के पहिला?
म दिन्छु पहिला।
म दिन्छु पहिला। मैले म दिन्छु।
ए भगवान, तिमीहरू किन यस्तो गर्छौ के? मलाई यस्तो गर्नु त बरु मारिदेऊ।
मार्ने? किन आएको?
आफ्नो बुढीसँग सुत्न आएको नि।
यो मेरो बिस्तारा हो। आजदेखि तँ यहाँ आइस भने न तैँले मेरो शरीर छुन पाउँछस्, न यहाँ सुत्न पाउँछस्। गइहाल। ए, भने सुनेन? रचना, खै राजा रानी कता गए? घरको कामधन्दा जम्मै लथालिङ्ग छ। गाई बाख्रालाई कति भोक लागिसक्यो होला, केही पनि छैन अहिलेसम्म। खै?
हजुरआमा खाना पकाउँदै हुनुहुन्छ। मम्मी र बाबा सुतिराख्नु भएको छ।
के भनिस् तैँले? मम्मी अरे? कसलाई मम्मी भनेको? तँलाई मैले पाएको कि त्यो नक्चरी आइमाईले पाएको, हँ? तैँले कति, तँलाई कतिखेर पनि नाच्ने? तँलाई मैले यस्तो मान्छेसँग मुखमुखै लागेर के गर्ने हो र?
सपना!
बुहारी, बुहारी, नजाऊ बुहारी, तिमी नजाऊ।
मलाई कसैले बोलाउनु पर्दैन। तेरो ज्वाइँको अगाडि मलाई पिटिस् नि होइन?
तैँले नि मलाई हान्न त। सपना! सपना!
गएर माइत गएर नि।
मैले पनि सुनेको, कान्छी बुढीको बारेमा झगडा भयो रे, प्रसादले हानेर सपनालाई माइत गइन् रे, बिचरा सपना।
भान्जी, ए भान्जी, यसरी सधैँभरि रचना सम्झेर नबस। त्यही पनि सधैँभरि अर्काको रगतलाई सम्झेर आफूलाई दुःख दिने काम नगर।
यसरी त हुँदैन, जसरी भए पनि रचनाको आमालाई ल्याउनै पर्छ।
सुत अब, आमाको चिन्ता गर्ने भई। आमाको यस्तो चिन्ता गर्ने छोरीले आमाको पछि लागेर किन नगएकी नि?
तिम्रो लागि।
फाटेको मन।
अहिले सुत नानु तिमी। भोलि बिहानै तिम्रो बाबा र म तिम्रो मामा घरमा तिम्रो आमालाई लिन जान्छौँ। सुत अहिले सुत। ल, आँखा चिम्म गर। नुनु गर। ल, ल।
नानी, ए नानी, उठ है उठ, स्कुल जानुपर्छ, तयार भो, म खाना बनाउँछु। तिनीहरू नि उठिन् कि उठेनन्? प्रसाद, ए प्रसाद, उठ है उठ, कति सुतिरह हो? नानी उठ है उठ, नसुत उठ।
खै ले त नानी।
ल ल राम्रोसँग जानु, अलि विचार गरेर कुराकानी गर्नु नि। आमा हजुरले सम्हाल्नु है, हजुरलाई थाहा छँदैछ प्रसादको रिस अलिक नाकको टुप्पामै छ।
तैँले उताको केही चिन्ता लिनु पर्दैन, हामी सम्हालिहाल्छौँ नि। बरु तैँले घरको राम्रो ख्याल गरिस्, बाख्राहरूलाई घाँस पानी राम्रोसँग दिनु, गाईबस्तुको स्याहार गर्नु, अनि रचनालाई टाइममै खाना पकाएर खाएर स्कुल पठाउनु। अनि सुन, झ्याल ढोका राम्रोसँग बन्द गरेर सुत्नु है।
हुन्छ आमा।
हाम्रो चिन्ता नगर्नु रानी, आमाले भने चाहिँ गर्नु। जा मामा।
ल गयौँ हामी।
हजुरआमा, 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 हजुरआमा।
नानी, हजुरआमा र बाबा तिम्रो आमालाई लिन मामा घर गएका छन्।
त्यही त मलाई जहिले उठाउनुहुन्थ्यो, आज किन उठाउनु भएन भने त मामा घर जानलाई रहेछ।
त्यही भएर होला। रचना, स्कुल जान पनि ढिला भइसक्यो। झोला किताब सबै तयार पारिदिएकी छु, बरु जाउँ हिँड खाना खानु। स्कुलबाट चाँडै आउनु है, दायाँ बायाँ कतै नगर्नु नि, फेरि आमाले बेलुका गाली गर्नुहुन्छ। अनि म सबै काम सकेर तिम्रो लागि नास्ता बनाएर राखिदिन्छु। यहाँ मैले टिफिन तयार गरिदिएकी छु, स्कुलमा भोक लागेपछि खानु है। यहाँ झोलामा हालिदिएँ ल।
आज बेलुका आमा आउनुहुन्छ त?
ल किन नआउनु नि, त्यही भएर त हजुरआमा र बाबा जानुभएको नि लिनलाई। जसरी भए नि लिएर आउनुहुन्छ तिम्रो आमालाई। हस्।
भोक पनि कति लाग्छ कि यो रचना?
के हो भान्जी?
रचनाको याद आयो। यो बच्चा कस्तो रचना जस्तै बोलेको।
ह्या भान्जी पनि नजाने गाउँको बाटो नै नसोध्नु भन्छन्। अब बिर्सिनु पर्ने घरलाई सम्झेर बसेर हुन्छ त? छोडिदिनु त्यता ध्यान दिनलाई।
बिर्सेकी थिएँ माइजू, आज फेरि यो नानीले गर्दा कस्तो याद आयो। बोली पनि ठ्याक्कै रचनाको जस्तै रहेछ भने।
हुन त एक्कासी बिर्सिन कहाँ सकिन्छ र भान्जी, तर पनि बिस्तारै बिस्तारै बिर्सिहालिन्छ नि। ल ल काम गर।
माइजूले भनेको कुरा पनि ठिकै हो। नजाने गाउँको बाटो किन सोध्नु बेकारमा? त्यो घरमा जानुभन्दा त बरु हाम फालेरै मर्छु म।
भान्जी।
हजुर।
फेरि किन एकोहोरो भएको के? अन्त मन नडुलाउ, काम गर।
हस् माइजू।
नानी, हाम्रो नानीलाई देख्यौ?
अह आन्टी, हामीले त देखिनौ।
बाबुहरू, हाम्रो नानीलाई देख्यौ?
नाइ देखिनौँ।
अघिदेखि आउने बाटो हेरेर बसेको, बल्ल आयौ? किन यति ढिला भयो? ल आऊ बस यहीँनिर।
मैले तिम्रो लागि चाउचाउ ल्याइदिएको छु, ल्याऊ।
अनि किन यति ढिला गर्या त? मेरो त हेर्दा हेर्दा आँखा नै टटाइसकेको थियो।
आज कक्षा कोठामा खेलकुदको बारेमा छलफल भएको थियो, त्यसैले ढिला भयो। अनि बाबा हजुरआमा खै त देख्दिन त।
म कोसँग सुत्ने?
त्यसो भनेर कहाँ हुन्छ रचना, तिम्रो आमालाई पनि त ल्याउनु पर्यो। आज म मिठो मिठो खाना बनाउँछु अनि रचना र म खाने। हस् हुन्छ।
अब भाले काटी खुवाउँदा र चल्ला अझ सानै छन्, टिठो मर्नु पापो मर्नु, यस्ता चल्ला काटी खुवाउनु भएन भिनाजु र भान्जीलाई। बरु त्योभन्दा यही हरियो परियो कौँदाबाट टिपिन ल्याएको यही साग पकाइन खुवाउने हो सानचरी भान्जी र भिनाजुलाई। यी लौ।
छोरी, घरबाट फोन आएछ। हेलो।
सपनालाई लिनलाई सपनाको श्रीमान अनि सम्धिनी गाउँका ठुला बडा आउनु भएको छ, के भनिदिने हो?
छोरी, तिमीलाई लिन भनेर ठुला बडा मान्छे सहित आउँदै रहेछन्, अब के गर्छौ त?
को ठुला बडा मान्छे आयो रे फेरि? अहिले आउँछन् रे? त्यति बेला त्यत्रो रडाको मच्या बेला चाहिँ कहाँ मरेको थिए तिनीहरू? मलाई कोही ठुला बडा मान्छे चाहिँदैन, सबै कुरा अब वहीँ गएर अड्डा अदालतमा हुन्छ भनिदिनु।
छोरी मान्दै मान्दिनन्, अब सम्धि सम्धिनीसँग माफी माग। अब छोरी उही अड्डा अदालतमा भेट्छिन् रे।
ल हुन्छ त त्यसो भए।
ए ल ल ल ल, हुन्छ हुन्छ, ल ल ल।
त्यो कता मुखिया नाता कुटुम्ब हुनन्, कता मुखिया ठुला बडा हुनन्, समस्या परे बेला डाँडो काट्न भाग्ने। अहिले समस्याले डाँडो काटिसकेपछि अहिले बल्ल आइकन सम्झाउने, सम्झिँदाखेरि पनि मक्न त झनक्क रिस उठ्न आउँछ भिनाजु हजुरको चरणमा।
अब सबै मान्छे स्वार्थी छन् सालाजी, अहिले कसलाई के भनौँ, अब भनेर उपाय लाग्दैन।
अब सबै ठाउँमा तपाईँहरू जस्तो मान्छे कहाँ हुन्छन् त?
के सबै ठाउँमा हामी जस्तै भएपछि यिनी पगराको क्या अर्थ सानचरी?
उठे, मैले त तिमी उठेको थाहै पाइनँ।
ल आमा पनि के कुरा गर्नुहुन्छ, एक दुई दिनको पाहुना त, 3 दिनपछि त होइन नि।
तिमीले त संस्कार पनि सिकेकी रहेछौ।
आमा, म पनि गाउँमै जन्मिएर गाउँमै हुर्किएकी मान्छे हो। भाग्यले काठमाडौँसम्म पुर्याएको मात्रै हो। आमा कस्ती थिइन्, कहिले मरिन्, मलाई केही पनि थाहा छैन। जबदेखि होस सम्हालेँ तबदेखि बाबाको काखमा हुर्किएकी मान्छे। 8-10 वर्षमा बाबा पनि बित्नुभयो। त्यसपछि दाजुले बिहे गरेर भाउजू ल्याए। भाउजूको कुरा सुनेपछि मेरो घरमा के बास हुन्थ्यो, धनी बढीको घर भनेर के गर्ने। त्यसपछि होटलमा भाँडा माझ्छु भनेर काठमाडौँ छिरेँ। जनक दाइले मेरो सुमधुर स्वर सुनेर गीत गाऊ भन्नुभयो। गीत पनि गाएँ, पैसा पनि कमाएँ, तर आफ्नो मान्छेको माया कहिले कमाउन सकिनँ। आफ्नो मान्छेको माया कस्तो हुन्छ भनेर प्रसाद, तपाईँ अनि रचना, रचनाको आमालाई भेटेपछि थाहा पाएँ। अब म यो मायालाई गुमाउन चाहन्न। मलाई पनि सबै कुरा थाहा छ आमा। समय र मेरो भाग्यले मलाई यो पीडा दिए पनि म खुसी नै छु, किनकि मैले हजुर जस्तो आमा पाएकी छु। रचनाको आमाको ठाउँमा म भएको भए म पनि त्यही गर्थेँ होला। त्यसैले आमा जसरी भए पनि रचनाको आमालाई ल्याउनु पर्छ। आमा, मलाई यो घरमा बुहारीको स्थान नमिले पनि मलाई छोरीको स्थान दिनु है, किनकि मलाई थाहा छ म पैसा त कमाउला तर हजुर जस्तो आमा कमाउन सक्दिनँ।
हजुरआमा, मेरो स्कुलको ड्रेस कता?
कहाँ जान्छ, भित्रै होला नि।
मैले राखिदिएकी छु, लुगामा हिलो आएको रहेछ, मैले सफा गरेर सुकाइदिएकी छु। अब त सुक्यो पनि होला। अनि किताबहरू पनि मिलाएर झोलामा राखिदिएकी छु।
हजुरआमा, मलाई स्कुल जान ढिला हुन्छ, नास्ता पाक्यो?
नास्ता पाकिसकेको छ, तिमी हातमुख धोएर खान बस। आमा, हजुर पस्किदिनु है, म यति काम सकेर खान्छु।
बुहारी, तिमीलाई पनि भोक लागेको होला, हिँड भित्र, सँगै बसेर चिया र रोटी खाउँ।
यति काम सकेर खान्छु आमा। अनि आमा, एकचोटि रचनाको आमालाई लिन।
डाँडाको ठुलो बुवालाई लिएर जाने हो कि?
त्यति गर्दा त कसो नआउलिन् र?
जति मान्छे लगे पनि तँलाई ननिकालिकन ऊ आउँदिन भन्छे।
आमा, यदि म निस्केर जाँदाखेरि उहाँ खुसी खुसी आउनुहुन्छ भने म निस्किन तयार छु, किनकि मलाई पनि थाहा छ आमा र बच्चाको माया कस्तो हुन्छ भनेर। कमसेकम यो कुराले रचना त खुसी हुन्छन्। अनि रचनाको आमा आउनु भनेको यो घरको इज्जत आउनु हो, यो घरको खुसी बस्नु हो आमा।
अनि निस्केर तँ चाहिँ कहाँ जान्छेस् त?
कहाँ जानु र आमा, त्यही काठमाडौँ त हो नि।
अनि अरूले के भन्छन् त निस्केर गएपछि?
अरू के भन्नु र आमा, अर्काको भाग्य खोज्न आएकी थिएँ, सकिन फिर्केर गई भन्छ। अनि सुन त, स्कुलमा खाने नास्ता पनि बनाइदिएकी छु, लिएर जाऊ है।
ल ल ल, हिँड नानी भित्र। बाबु, किन यसरी यहाँ टोलाएर बसिरहेछस् बाबु?
मैले जानी जानी गल्ती गरे होइन, तर किन आज ठुलै गल्ती गरेको महसुस भइरहेको छ। मेरो कारणले घरमा कोही पनि खुसी हुनुहुन्न। म यो दलदलबाट बाहिर निस्किन खोजिरहेको छु, तैपनि म सकिरहेको छैन मम्मी।
बाबु, यसरी हरेस नखा बाबु। मलाई थाहा छ, मैले जन्म दिएको छोरो होस् त, त कस्तो छस् के छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। तैँले यो जानी जानी गरेको होइन भन्ने राम्रो थाहा छ बाबु। तर के गर्छस् बाबु, हुने हुनामी भइसक्यो, अब कसरी हुन्छ मिलाउने कोसिस गर्नुपर्छ। सर्प पनि नमरोस्, लट्ठी पनि नभाँचियोस्।